र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्। जबसम्म पूजा शर्माको आश छ, सास छ, तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ। Thank you. मलाई पनि मैले पनि माया गरेको व्यक्ति थियो, छ, हुनेछ, त्यही होइन। तर यस्तो चिजहरू नहोस् भनेर चाहिँ सम्झेर चाहिँ
भोलिको दिन त राम्रोसँग काम गर्नु छ, सबैको अगाडि राम्रो भएर बाँच्नु छ होइन, किन यस्तो झगडा गर्ने, किन यस्तो नेगेटिभिटी फैलाइबस्ने।
सबैजनाले मलाई त्यो स्ट्याटसमा चाहिँ के हो Arjun Pokharel height, I love you so much भनेको थिएँ। यही हो रिजन, किनभने अर्जुन दाई यस्तो व्यक्ति हो कि म आँखा चिम्मा गर्दा पनि यति विश्वास गर्न सक्ने व्यक्ति हो। लाइफमा कुनै इन्डस्ट्रीमा मैले धेरै ट्रस्ट गर्ने भनेको व्यक्तिमा सबभन्दा नम्बर वानमै पर्छ अर्जुन दाई, किनभने ब्लाइन्डली गीतै नसुनिकन गर्नु भनेको मेरो आँखा चिम्लेर नै मैले विश्वास गरेको, किनभने मेरो दाइले कहिले पनि बहिनीलाई गलत बाटोमा लाँदैन, त्यो मलाई थाहा छ। र यो भिडियोको कुरा गर्नु पर्दाखेरि अब के भन्ने दाइ, के अरे त्यो एउटा लाइन छ नि वर्ड, के अरे भगवान्को के दैवको लेखा के छ त्यो त केही थाहा छैन। अभियसली हो रहेछ, मलाई अहिले फिल भयो दैव भाग्यमा जे लेखेको हुन्छ त्यही नै हुने रहेछ। र यो भिडियो हेरिसकेपछि एउटा मात्र प्रे गर्छु कि लाइफमा माया गर्ने मान्छे कहिले पनि नछुटोस्।
सकिसक्यो? आफ्टर लङ टाइम तपाईँहरूमा आज म उपस्थित भएको छु र एउटा गीत हामी आज प्रस्तुत गर्न आएका छौँ यहाँ। Thank you सबजनालाई यहाँ आइदिनु भयो पत्रकार साथीहरू। त्यही हो, गीत हेरिहाल्यो, सबजना एकदमै इमोसनल देखेँ मैले र के शब्द पनि निस्किरहेको छैन मेरो मुखबाट के बोलौँ भनेर है। अब त्यति म पनि अलि भित्रबाट अब केटा मान्छे भएपछि बाहिर देखाउन अलि अप्ठ्यारो हुन्छ, तर भित्रभित्र धेरै नै कुराहरू छ। जस यहाँसम्म घाँटीसम्म आइसकेको छ, तर माथि चाहिँ आइरहेको छैन, के भन्ने भन्ने भयो। अनि त्यही हो, अब जिन्दगी भनेको के नै हो र होइन, जिन्दगी भनेको जस्तै यो भिडियोमा पनि हामीले एक्सप्लेन गरेको छौँ, जिन्दगी अब लास्टमा गएर मर्ने नै हो। अनि बाँचेर जति बाँचेको जति हामी टाइम स्पेन्ड गर्छौँ, मेमोरिज बनाउँछौँ, त्यो सबै इम्पोर्टेन्ट हामीले कलेक्ट गरेर लग्ने हो। मलाई लाग्छ जिन्दगी भनेको के हो भन्दाखेरि जिन्दगी भनेको एउटा यात्रा हो। यात्रामा थुप्रै व्यक्तिहरू भेट हुन्छ, थुप्रै व्यक्तिहरू चाहिँ मनमा बस्न सफल हुन्न, तर कोही कोही व्यक्ति यस्तो हुन्छ कि मनमा बस्न एकदमै सफल हुन्छन् र मैले पाएको छु पनि त्यो कुराहरू होइन। अब त्यही हो, अब कुन चाहिँ कुरा भनौँ अब, त्यही हो। Thank you so much. अब नेक्स्ट टाइम बाँकी कुरा भनौँ।
को टाइममा पनि भाउजूले रुनु भनेको हाम्रो एक्टिङ सफल हुनुको रिजन पनि मैले त्यहाँ देखेँ, किनभने हामीलाई थाहा हुँदैन हामीले काम गर्दा के भइरहेछ। जब भाउजूको आँखाबाट आँसु निस्क्यो नि मलाई फिल भयो कि मैले राम्रो काम गरेको छु, हामीले राम्रो काम गरेको छौँ, हाम्रो टिमले काम राम्रो गरेको रहेछ भनेर मैले फिल गरेँ र एकदमै खुसी लागेको छ। विधान दाईसँग मैले घाले केटा 2बाट सुरु गरेको, विधान दाई एकदमै खुसी लागेको छ। मैले विधान दाईलाई जिस्काएको खास, किनभने विधान दाई यो भिडियोबाट थाहा हुन्छ तपाईँको चान्स आउने कि नआउने भनेर, तर धेरै नै चान्स आइसक्यो। अनि तर जस्ट होइन हाम्रो जोक्स हामी गरेर हुन्छौँ र एकदमै खुसी लागेको छ यो धरती आकाशको टिममा म हुन पाउँदा। अनि त्यही हो, सबैजनालाई thank you so much यहाँसम्म आउनुभएकोमा। र तपाईँहरू किन यति धेरै आउनुभएको र के रिजनको लागि आउनुभएको भने त्यो एउटा सानो पोइन्ट म भनिदिइहाल्छु होइन। जबसम्म पूजाको आश छ, सास छ, पूजा र आकाश सधैँभरि एक साथ छ। Thank you.
ए आकाशजीले बुझ्नु भएन अरे, फेरि एकचोटि भन्न लाउनु भएको छ। वान्स मोरको कुरा आयो, यही कुरा भनिदिनुहोस्।
दाइ एकचोटिमा हुन्छ त कहाँ दुईचोटि। जबसम्म पूजा शर्माको आश छ, सास छ, तबसम्म आकाश र पूजाको जहिले पनि साथ छ। Thank you.
ए अब फेरि आकाशजीको रियाक्सन चाहियो नि त कुरै कहाँ आकाश।
कुरा। अब त्यस्तो कुरो आइसकेपछि यता उत्तर के छ त?
यसमा तपाईँको भनाइ
अब
के छ यसमा? पूजा र आकाश साथ पूजाजीको मनको भावनामा तपाईँको के छ अर्को भावना?
आँसु नबगाउनु, पसिना बगाउनु होइन, अरूले बनाएको बाटो नहिँड्नु, आफ्नो बाटो हिँड्नु। त्यही।
पूजाजीले बुझ्नु भएन फेरि, पूजाजीले बुझ्नु भएन फेरि।
मैले अघि पनि भनिहालेँ, केटा मान्छे भएपछि हल्का बाहिर एक्सप्रेस गर्नु गाह्रो हुन्छ, तर भित्र चाहिँ इभन नरेश दाईको पनि म भित्र धेरै कुराहरू, मायाहरू हुन्छ नि, इमोसनलहरू हुन्छ, सबै केटा मान्छेको हुन्छ। त्यही हो, केटा मान्छेको बारे बाहिर देखिन्न, तर भित्र धेरै कुराहरू लुकेको हुन्छ र लुकेको कुराहरू थाहा पाउनलाई धेरै गाह्रो हुन्छ। जस्तो विधान दाईलाई पनि अब कतिपय ठाउँमा गाह्रो भएको छ होइन।
पूजाजी त एकदमै रुनु भयो नि होइन? पूजाजीको त लगभग लगभग गीत हेरुन्जेलसम्म 5 मिनट कन्टिन्यू आँखाबाट आँसु आयो। त्यो गीतले मात्र ल्याएको भावना थियो कि अरू केही उकुस मुकुसहरू पनि थियो जुन आँसुबाट निस्क्यो बाहिर?
गीतको भन्दा पनि यो अलिअलि सत्य घटनामा पनि आधारित अलिअलि मिल्छ, किनभने लाइफमा सबैजनाले माया गरेकै हुन्छ र माया गर्ने व्यक्ति सबैको हुन्छ, म मात्र होइन। र त्यही भएर मलाई पनि, मैले पनि माया गरेको व्यक्ति थियो, छ, हुनेछ, त्यही होइन। तर यस्तो चिजहरू नहोस् भनेर चाहिँ सम्झेर चाहिँ
भनेको माया गरेको व्यक्ति थियो, छोडेर गयो, त्यस कारणले गर्दा यो खालको भावना आयो।
छोडेर गयो।
यस
छोडेर कहिले माया गर्ने व्यक्तिले कहिले पनि छोडेर जाँदैन, यो कुरा याद राख्नु।
भनेको जिन्दगीबाट त साथ
होइन, साथ हुनु भनेको शरीरसँग मात्रै होइन, मनदेखि मनसम्म पनि हुन्छ, याद गर्नु।
आकाशजी पनि भावुक हुनुभयो, तपाईँ पनि अब पुरुष मान्छे भएकोले गर्दा रोइहाल्न सक्नु भएन भन्ने कुरा आयो तपाईँको। आकाशजीको पनि के यो वास्तविक जीवन त मेल खाएको हो स्टोरी?
साह्रै अप्ठ्यारो प्रश्न सोध्नु छ। भोलि भन्दा हुन्छ एन्सर
गीतलाई प्राइभेट गरेर भोलि रिलिज गरे त हो भनौँ न।
नै। हामी कलाकार भएपछि अब जस्तो सुकै परिस्थिति पनि काम गर्न पुग्नुपर्छ होइन, जस्तो अब जस्तो रोल पनि गर्नुपर्छ। तर कुनै कुनै रोल, कुनै कुनै हुन्छ नि क्यारेक्टर यस्तो हुन्छ कि जीवनमा घटेको घटनालाई नै हामीले हुन्छ नि त्यो कलाकारितामा हामीले अभिनय गरिरहेको हुन्छौँ र त्यो अभिनय हामीले पछि पर्दामा हेर्दाखेरि चाहिँ अब यस्तो घटना हामीले घटेको थियो र हामीले रिलमा काम गऱ्यौँ र यसरी आफ्नो त्यो काम हेर्दाखेरि इमोसनल हुन्छ, नहुने कुरा हुन्न। किनकि अवश्य पनि मान्छे भएपछि जन्मेपछि त कसै न कसैको मनमा बस्ने मान्छे हुन्छ र त्यो मान्छे टाढा हुँदा दुःख लाग्छ नै। तर मलाई के लाग्छ भन्दाखेरि अब समयको खेल हो, समयले जे देखाउँछ त्यसको पछि लाग्नुपर्छ। तर त्यो समयमा पनि धेरै व्यक्तिहरू जोडेको हुन्छ, कतिपय ठाउँमा हुन्छ नि छुटाउने कोसिस गरिरहेको हुन्छ र कतिपय ठाउँमा हुन्छ नि अब उचाल्ने कोसिस गरिरहेको हुन्छ। तर मेन कुरा के हो भन्दा लाग्छ मलाई, जहाँसम्म लाग्छ माया भनेको के हो भन्दाखेरि विश्वास हो। जबसम्म आफ्नो मान्छेको विश्वास हुन्छ तबसम्म अरू मान्छेको विश्वासतिर लाग्नुहुन्न कहिले पनि भन्न चाहन्छु म। त्यही नै हो।
तपाईँहरूले साथ छोड्दैन भन्ने कुरा गरिरहँदा बजारमा तपाईँहरूको साथ छुटेको हल्ला छ नि त, पर्सनल भएको थिएन क्वेसन है, तर त्यहाँ कुरो त्यहीँ आयो क्या, अब के हेर्नु, साथ छुटेको भन्ने हल्ला छ, यो चाहिँ के हो?
साथ छुटेको भने त लकडाउनले गर्दा भेट्नु नपाएको हो, लकडाउनले गर्दा भेट्नु नपाएको हो त्यो चाहिँ। म दाङमा थिएँ, उहाँ काठमाडौँ हुन्थ्यो, लकडाउनले गर्दा डिस्टेन्स भएको अनि
आएपछि नि भेट्नु भएन। राहत वितरणले नै खाटो ल्यायो, मन दुख्यो पूजाजीको तपाईँको राहत वितरणले।
त्यो पनि अब एकजना दुईजना मिलेर एउटै ठाउँमा गयो भने त एउटा ठाउँ मात्र पुग्नु भयो नि त, दुईजना सेपरेट भएर ठाउँ ठाउँमा पुग्ने भयो नि त। धेरै ठाउँ फैलेपछि धेरै ठाउँ फैलेपछि राम्रो हो।
त्यो त हो, तर पूजाजीको मन चाहिँ तपाईँ राहत वितरण गर्न गएको व्यक्तिसँग जोडिएपछि बढी दुख्यो नि त, उहाँले दिएको एक अन्तर्वार्तामा त्यो कुरा क्लियर छ नि त होइन? मन दुख्यो नि त उहाँको।
मलाई थाहा छैन त्यो कुरा, म हेरेको छैन त्यो।
थाहा छैन तपाईँलाई अहिलेसम्म?
म त्यस्तो
11 लाखले हेरेको इन्टरभ्यू तपाईँलाई थाहा छैन?
नेपालमा 11 लाखले हेर्नुभयो,
रिस धप्ला छ
मैले खास हेर्नु पाएन।
तपाईँलाई। त्यो पछि तपाईँलाई फिल भयो कि भएन म त्यहाँ जानु हुन्थेन, वा जसले पूजाजीको मन दुखाउनु भयो उहाँसँग मन नजोडिएको भए हुन्थ्यो भन्ने लाग्यो कि लागेन तपाईँलाई?
मैले भने नि त अब देखाउने कुरा अर्कै हुन्छ र मलाई थाहा छ के कुरा हो भन्ने कुरा, बाहिर भन्दाखेरि
त्यो भन्दैन नि त, पूजाजीको मन साइडमा दुखेको छ, दुखेको मन कम होला।
थाहा छ, सबैलाई थाहा छ, भनि पनि सकेँ त्यो कुरा।
सबै कुराहरू थाहा छ। अब एउटा दुईवटा कुरा गर्दाखेरि म नराम्रो हुनसक्छु, अब दुईवटा तिनवटा कुरा गर्दाखेरि म नराम्रो हुन सक्नुहुन्छ। त्यसले गर्दा यो किन झगडा गर्ने, किन फैलाउने यस्तो कुराहरू होइन? मिलेर बसेको राम्रो। अब भोलिको दिन त राम्रोसँग काम गर्नु छ, सबैको अगाडि राम्रो भएर बाँच्नु छ होइन? किन यस्तो झगडा गर्ने, किन यस्तो नेगेटिभिटी फैलाइ बस्ने, मिलेर गएको राम्रो सबैजना।
पूजाजीको मन अब शान्त भयो के? तपाईँको चित्त जुन दुखाएको थियो त्यो दुखाइ अब कम भयो? आकाशजीले जो व्यक्तिसँग राहत वितरण गर्नुभयो त्यो व्यक्तिसँग तपाईँको मन दुखाएको थियो, अझै पनि दुखिरहेको छ। अब तपाईँ के
जो व्यक्तिसँग गएर के अरे मन दुखाएको थिएँ भन्नुभएको,
उहाँले राहत वितरण गर्नुभयो होइन,
मैले पहिला सुरु त्यो मान्छे मेरो लाइफमा केही भ्यालु नै रहँदैन। पहिला सुरु त्यो को भन्ने नै मेरो लागि केही पनि होइन, त्यही भएर मलाई केही पनि दुख्दैन, किन त्यो मान्छे मेरो लाइफकोबाट इरेजै भइसकेको छ अनि म त्यसमा यादै गर्दिनँ।
तर आकाशजी नगएको भए हुन्थ्यो भने तपाईँको भनाइ चाहिँ के छ?
होइन, आकाशलाई मात्रै देखेँ मैले, तर अरू देखिनँ त्यहाँ।
अझै यत्र तत्र आकाशै छन्।
उहाँ रिसाएको चाहिँ म एक्लै गयो भनेर हो, त्यहाँ अरूसँग गयो भनेर होइन, मलाई किन नलग्यो भनेर रिसाएको होला सायद।
ए
त्यस्तो व्यक्तिको छेउमा म जस कति पर डिस्टेन्स चाहिँ राख्छु, म त्यहाँ जान्न।
तपाईँ राख्नुहुन्छ, आकाशजी गएकोमा पनि तपाईँलाई चित्त त दुखाएको थियो नि होइन?
होइन, आकाशको लाइफ हो, आकाशलाई मैले रुल गर्न सक्दिनँ, किनभने आकाशलाई मैले यहाँ जा त्यहाँ जा भन्ने मेरो हकै छैन। मेरो साथी हो, मैले कति ठाउँमा उसलाई दुःख सुखमा साथ दिने हो, उसको पर्सनल लाइफमा मैले इन्टरफेयर गर्ने होइन।
तपाईँहरूको चाहिँ बोलचाल छ कि छैन?
बोल्दा छ कि छैन? आऊ आकाश, आऊ।
यो हकमा बोल्छ होइन, कस्तो कुराहरू
अब त्यही त देखाउनु पर्छ अरे अनि ल।
यस्तो के होइन, के अरे एउटा क्वेसन है, तपाईँहरू प्रेस मिटमा आउनुभयो होइन, अब पूजाजी माथि बस्नुभयो, आकाशजी छुट्टै तल बस्नुभयो होइन, अनि हाम्रो नरेश दाइले पनि आउँदाखेरि जोडी जोडीको हात समातेर आउनु भन्नुभयो होइन, तर तपाईँहरू उहाँले चाहिँ हात समातेर जानुभयो, तपाईँ।
जोडी त रियल जोडी त उहाँ हो नि त, हामी त रियल जोडी हो नि त। अनि त्यो हात समात्नु जरुरी छैन जस्तो लाग्छ। पछि अब भयो भने त हात समातेर आउनु अवस्था आउँछ। अब माथि डिफ्रेन्ट सेट पनि डिफ्रेन्ट भयो, किन भन्दाखेरि अब हुन्छ नि, अब म धेरै ठाउँमा गएर आएको भएर अलि डर पनि हुन्छ सबजनाले फैलिने यताउता, म सेपरेट बस्नुपर्ने अवस्था पनि आएको थियो, त्यसले गर्दा।
खोप लाएन मैले भन्नु।
अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू भनौँ, दाजुहरू भनौँ, जे भनौँ, तपाईँहरूलाई म सम्बोधन गर्न चाहन्छु। हजुरहरूलाई धन्यवाद पनि दिन चाहन्छु डिभाइन म्युजिकको तर्फबाट पनि, कि डिभाइन म्युजिकको लगानीमा नै यो भिडियो बनेको छ र तपाईँहरू डिभाइन म्युजिकको निमन्त्रणामा यहाँ आइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। र अलिकति गीतको बारेमा छोटो बोल्छु कि लामो बोल्दिनँ म। हामी खास मुस्ताङमा पहिला कुरो त म पूजा बहिनीको बारेमा के भन्न चाहन्छु भने, पूजा बहिनी गीतको लागि अथवा फिल्मको लागि 2 दिन सुटिङ, 3 दिन सुटिङ, 4 दिन सुटिङ, त्यसमा अस्ता गर्नुहुन्न कि गीत राम्रो हुन्छ भने म टाइम दिन्छु भन्नुहुन्छ। किन एउटा कलाकारले त्यो दिनुपर्छ, नत्र धेरै कलाकारसँग के समस्या छ, एक दिन सुटिङ गरे एउटा पैसा, 2 दिन सुटिङ गरे फेरि पैसा, 3 दिन सुटिङ गरे फेरि पैसा हुन्छ। तर होइन दाइ राम्रो काम हुन्छ भने म 4 दिन पनि दिन सक्छु नि भनेर पूजा बहिनीले भन्नुहुन्छ। त्यो चाहिँ म निकै राम्रो लाग्छ र उहाँलाई हामीले त्यो आँसु हालेको होइन, रियल रोनु भएकै हो कि त्यो सुटिङमा। र त्यही हेर्दा हेर्दै दुर्गा पनि सुटिङमा पूजाको रुवाई देख्दा देख्दै उनी पनि सुटिङ स्पटमै उनी पनि रोकेको थिए। त्यतिखेर हामी मुस्ताङ जाँदाखेरि चाहिँ अर्कै गीत सुटिङमा मुस्ताङ पुगेका थियौँ। पूजा बहिनी, म, विधानजी, दुर्गा, रोशनजी लगायत हाम्रो टिम उहाँ थियो। त्यहाँ गइसकेपछि के भयो भने यो गीत एकदम डमी मात्र थियो, जस्ट एरेन्जमेन्ट मात्र भएको थियो, मेरो स्वरमा डमी थियो। त्यहाँ हुँदाहुँदै हामी राति सुटिङ सकेर 12 बजे होटलमा फर्क्यौँ। फर्किसकेपछि के कुरा भयो भने त्यहाँको लोकेसन, अनि त्यहाँबाट फेरि हामी धम्पुस जाने कुरा थियो, फेरि पोखरामा गएर बस्ने कुरा थियो। त्यो भइसकेपछि मलाई के लाग्यो भने होइन, मेरै लगानीमा पनि अर्को एउटा गीत पनि त किन नगर्ने, यो ठाउँमा मलाई राम्रो लाग्यो। त्यो गीत चाहिँ मेरो लगानी थिएन, रोशनजीको आफ्नै थियो। अनि गर्ने भन्ने भइसकेपछि के गर्ने त भनेपछि अब मेरो डमी छ, न दुर्गाको स्वर छ, न सिङ्गरको स्वर छ, न दोस्रो अन्तरै छ क्या, अन्तरा पनि छैन, स्थायी र पहिलो अन्तरा थियो। त्यो दिन हामी 12 बजे होटलमा फर्केपछि खाना खाइसकेपछि म, विधानजी, पूजा बहिनी र हाम्रो क्यामेरा उत्सवजी र माधव शर्माजी, उहाँको नाम लिनुपर्छ। हामी अब के गर्ने त भनेपछि यो ल यसको अब स्टोरीमा जाउँ भनेपछि गीतको भाव अनुसार एउटा स्टोरी लाइन बन्यो, त्यहीँ राति नै स्टोरी लाइन बन्यो। बनिसकेपछि हामी सुत्दाखेरि 4 भएको थियो होला, फेरि हामी 6 बजे उठेर सुटिङमा हिँडेका थियौँ। त्यसपछि के भयो त भने मुस्ताङमा पूजा बहिनीको रोशनजीसँग सुटिङ भएको थियो। अनि मैले भने ल म आकाश भाइलाई एकचोटि कल गर्छु, आकाश भाइलाई पोखरा बोलाउँछु भन्ने कुरा हो। पोखरामा त बोलाइयो, तर आकाश भाइको 4 बजे फ्लाइट थियो, फ्लाइट भएन। जबकि भोलि हाम्रो सुटिङ छ, हामी मुस्ताङबाट हाम्रो नै फ्लाइट नभएर हामी गाडीमा हिँडिसक्यौँ। अब के गर्ने त भनेपछि रातारात आकाश भाइलाई हामीले अहिलेसम्म आकाश भाइ त्यसरी रातारात एक्लै ट्याक्सीमा चढेर हिँड्नु भएको थिएन अरे, त्यो हाम्रो लागि आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु कि तपाईँको कारणले पनि यो भिडियो यति उत्कृष्ट भएको छ। अनि उहाँलाई ट्याक्सी रिजर्भ गरेर हामीले रातारात पोखरा बोलाइयो।